धादिङमा ७वटा सवारी साधन एकै ठाउँमा आपसमा ठोकिएर दुर्घटना भएको छ। पृथ्वी राजमार्ग स्थित धुनीबेसी नगरपालिका 6 चालिसेमा ४वटा बस, २टा ट्रक र एउटा मोटरसाइकल एकै ठाउँमा ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डिएसपी प्रकाश दाहालका अनुसार दुर्घटना अपराह्न 4:15 बजेतिरै भएको थियो। त्यतिबेला काठमाडौँबाट गजुरीतर्फ जाँदै गरेको एउटा डिब्बा कन्टेनरले सुरुमा बागमती प्रदेश 001 क 0011 नम्बरको स्कुल बसलाई ठक्कर दिएको थियो। उक्त डिब्बा कन्टेनरको ब्रेक फेल भएको र त्यसपछि त्यसले सोही दिशातर्फ जाँदै गरेको र विपरीत दिशातर्फबाट आउँदै गरेको सवारी साधनलाई पनि ठक्कर दिएको रहेछ, डिएसपी दाहालले भने। दुर्घटनापछि सडकमा सवारी साधनको थुप्रो लागेको छ। अरू सवारी साधनको विवरण खुल्ने क्रममा नै रहेको उनले बताएका छन्। त्यहाँ अझै उद्धारको काम चलिरहेको डिएसपी दाहालले जानकारी दिएका छन्। अहिलेसम्म 27 जना घाइतेलाई उद्धार गरेर विभिन्न अस्पतालमा पठाइएको छ। तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइतेलाई उपचारका लागि काठमाडौँ पठाइएको पनि डिएसपी दाहालले जनाएका छन्। दुर्घटना भएको ठाउँमै सवारी साधनहरू रहेकाले राजमार्ग दुईतर्फी नै अवरुद्ध।